सबैलाई जय मसीह, ह्याप्पी क्रिसमस। 2078 सालको क्रिसमसको बेलामा हामी यो क्रिसमसको शुभकामना आदान प्रदान गर्नका लागि भेला भएका छौँ। सम्पूर्ण देशवासीलाई र नेपाल बाहिर र नेपालभित्र रहने सबैलाई म क्रिसमसको शुभकामना व्यक्त गर्दछु अनि शुभकामना चढाउँदछु। आज क्रिसमस हो अनि प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको दिनलाई आज हामी स्मरण गर्छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो कहिल्यै पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। आजभन्दा 2000 वर्ष अगाडि प्रभु यीशु ख्रीष्ट मानिसको रूप लिएर यो संसारमा जन्म लिनुभयो। वास्तवमा उहाँ परमेश्वर नै हुनुहुन्छ, सिद्ध ईश्वर र सिद्ध मानिस उहाँ हुनुहुन्छ। पवित्र वचन बाइबलमा लेखिएको छ, उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि अगमवक्ताद्वारा अगमबानी भएको थियो कि हेर, कन्या गर्भवती हुनेछन्, तिनले एउटा छोरो जन्माउनेछन् अनि उनको नाम येशू राखिनेछ। अर्को ठाउँमा यशायाको 9 अध्यायमा हामी पाउँछौँ, लेखेको छ, हेर हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिइएको छ। अनि यो पुत्र जो हुनुहुन्छ उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। लेखेको छ उहाँको नाम शान्तिको राजकुमार हुनेछ, उहाँको शान्तिको अन्त कहिल्यै पनि हुने छैन। प्रभु येशू ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ, जसको जन्म आजभन्दा 2000 वर्ष पहिले भएको थियो। उहाँ संसारमा रहनुभयो, मानव जातिको सेवा गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, पापीहरूको पापलाई क्षमा गर्नुभयो, शैतानबाट पेलेकाहरूलाई शैतानको बन्धनबाट छुटकारा दिनुभयो। अनि अन्तमा उहाँले आफ्नो प्राण कलवरीको क्रुसमा दिनुभयो। उहाँको शिरमा काँडाको मुकुट लगाइएको थियो, उहाँको कोखामा भालाले घोचिएको थियो, उहाँलाई कोर्राले हिर्काइएको थियो, उहाँले आफ्नो शरीरबाट सबै रगत बगाउनु भयो। अनि पवित्र वचन बाइबलमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई हाम्रा सबै पापबाट शुद्ध पार्छ। जब येशू ख्रीष्ट जन्मिनुभयो, स्वर्गदूतहरू आएर यो सन्देश दिएका थिए। उनीहरूले भने, हेर आज हामी तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछौँ। त्यो के हो भने आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि यो आनन्दको सुसमाचार चाहिँ आज हामी नेपालीहरूको लागि मात्र होइन, तर सारा संसारभरि भएका मानिसहरूको लागि हो। यो आनन्दको सुसमाचार के हो भनेदेखि येशूको बलिदानद्वारा मात्रै हरेक मानिसको पाप क्षमा हुन्छ। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, पवित्र बाइबलमा लेखिएको छ, मैले अघि नै भने कि परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो संसारमा हामी सधैँ रहँदैनौँ, यो संसार छोडेर हामी जानुपर्छ, तर पाप लिएर हामी स्वर्ग जान सक्दैनौँ, किनभने पापले हामीलाई नरकमा पुर्याउँछ। यसै कारण मेरो सन्देश आज पवित्र बाइबलको सन्देश यो हो कि प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गरौँ, प्रभु येशू ख्रीष्टलाई हामी अपनाऔँ, येशू ख्रीष्टलाई आफ्नो पापहरू मानिलियौँ र उहाँले हाम्रो पापहरूलाई क्षमा गर्नुहुनेछ। अनि पापबाट हामी शुद्ध हुनेछौँ र परमेश्वरको राज्यमा हामी प्रवेश गर्नेछौँ। पवित्र वचन बाइबलमा प्रभु येशूले भन्नुभयो, स्वर्गको ढोका मै हुँ, ढोका मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। हामी जतिजना यहाँ भेला भएका छौँ, प्रभु यीशुलाई विश्वास गर्नेहरू हौँ अथवा प्रभु यीशुलाई विश्वास नगर्नेहरू हौँ, हामी सबैको लागि स्वर्गमा जाने बाटो प्रभु येशू ख्रीष्ट मात्रै हुन्छ। एउटै मात्र ढोका प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु यीशुले भन्नुभयो, म ढोकामा उभिएर ढकढक्याउँछु। त्यो चाहिँ हाम्रो हृदयको ढोका हो र जसले मेरो निम्ति ढोका खोलिदिन्छ त्यसको भित्र म आउँछु र म त्योसँग बास गर्नेछु अनि ऊ मसँग बास गर्नेछ। त्यति मात्रै उहाँले भन्नु भएन, जब उहाँ मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो, यूहन्नाको 14 अध्यायमा उहाँले भन्नुभयो, म स्वर्गमा जाँदैछु, तिमीहरूको लागि ठाउँ पार्नका लागि। अनि जब म गएर ठाउँ तयार पार्छु, म तिमीहरूलाई लिनका लागि आउँछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रभु येशू मर्नु मात्रै भएन, संसारमा जन्मिनु मात्रै भएन, तर मुर्दाबाट बौरी उठेर उहाँ स्वर्गमा जानुभयो। अनि त्यति मात्रै होइन, उहाँले भन्नुभयो म फेरि आउँछु र तिमीहरूलाई मेरो साथमा लैजान्छु। त्यसैले गर्दा हामी सबैले प्रभु येशूलाई चिन्नुपर्छ र उहाँलाई हाम्रो हृदयमा जन्म दिने मौका दिनुपर्छ। हालेलुया। अनि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ, उहाँको शान्तिले हामीलाई भर्नुहुनेछ, आनन्दले भर्नुहुनेछ, उद्धारको गीत गाउने मुख जिब्रा उहाँले हामीलाई दिनुहुनेछ। किनभने सारा संसारका मानिसहरूको मुक्तिदाता प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रेरितको 4 अध्यायको 12 पदमा लेखेको छ, अरू कुनै नामद्वारा उद्धार छैन, पापबाट छुटकारा छैन, तर येशू ख्रीष्टद्वारा मात्रै पापबाट छुटकारा छ। हालेलुया। यसै कारणले गर्दा हामीले येशू ख्रीष्टको सन्देश संसारभरि फैलाउनु पर्छ। विश्वास गरेकाहरूले, जसले विश्वास गर्नुभएको छैन उहाँले विश्वास गर्नु पर्छ। त्यति मात्रै होइन, तपाईँले विश्वास गरेर प्रभु येशू ख्रीष्टको नाउँलाई संसारभरि फैलाउनु पर्छ, किनभने उहाँको नाउँमा मात्रै उद्धार छ। हालेलुया। यो खुसीको सन्देश सुनाउँदै गर्दा म बडो हर्षित भएको छु, उत्तेजित भएको छु, आनन्दित भएको छु। म अहिले भन्न चाहन्छु, परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। यहाँ मोटरसाइकल र्यालीमा भेला हुनुभएका सबैलाई अनि यो सन्देश सुन्ने सबैलाई पनि परमेश्वरले आशिष दिउन्, अनुग्रह गरून् र उहाँको उपस्थितिले तपाईँलाई घेरेको होस्, तपाईँको जीवनमा येशूको शान्ति आएको होस्। किनभने प्रभु येशूले भन्नुभयो, म मेरो शान्ति तिमीहरूलाई दिन्छु। हालेलुया। आफ्नै शान्ति, स्वर्गीय शान्ति, संसारले दिने जस्तो शान्ति होइन। र यो शान्तिलाई ग्रहण गरेर हामी अगाडि बढौँ। परमेश्वरले हामीलाई आशिष दिनु हुनेछ। म आजको भनाइ यही राख्न चाहन्छु। परमेश्वरको अनुग्रह तपाईँमाथि रहेको होस्। हालेलुया।
अध्यक्षज्यूलाई धेरै धन्यवाद छ। उहाँले भोलि र पर्सिको कार्यक्रमलाई पनि हाम्रो माझमा प्रस्तुत गर्नुभएको छ र हामी कार्यक्रम अन्तमा आएका छौँ। म संयोजकज्यूसँग कार्यक्रम अन्त गर्ने अनुमति माग्दछु। म अनुमति दिन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद संयोजकज्यू। अब यो समय कार्यक्रमको अन्तिम प्रार्थना गर्नको लागि टेलिभिजनका र रेडियोका प्रखर प्रस्तोता वक्ता इभान्जलिस्ट आदरणीय पास्टर डाक्टर फिलेमन खड्का दिदीले समय टक्राउँछु। उहाँ एकदमै असल तरिकाले रेडियोमा परमेश्वरको वचनलाई प्रचार गर्नुहुन्छ र संसारभरिका मानिसहरूले हेर्छन् र धेरै मानिसहरूले आफ्नो जीवनलाई परिवर्तन गर्ने मौका पाउँछन्। यो समय म उहाँलाई टक्राउँछु अन्य प्रार्थनाको लागि।
धेरै धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमपिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वर, आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
महान परमेश्वर बुवा, तपाईँ परमेश्वरले धन्यवाद। आजको यो दिन, यो सुनौलो अवसर प्रभु तपाईँले दिनुभयो, जुन तपाईँ परमेश्वर, तपाईँ प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा हामी विभिन्न पृष्ठभूमिबाट आएर हामी तपाईँको महिमा गरेका छौँ, तपाईँको प्रशंसा गरेका छौँ।
यस दिनमा प्रभुजी राष्ट्रिय क्रिश्चियन महासङ्घको आयोजनामा जुन मोटरसाइकल र्याली भएको छ र यसमा जे जतिले सहयोगहरू गर्नुभएको छ, प्रभुजी हामी तपाईँलाई धन्यवाद दिँदछौँ। मण्डलीका पास्टर अगुवाहरूको निम्ति हामी धन्यवाद दिन्छौँ, हाम्रा सुरक्षाकर्मीहरूको निम्ति हामी धन्यवाद दिन्छौँ, हाम्रा प्रभुजी स्वयंसेवकहरूको निम्ति हामी धन्यवाद दिन्छौँ, हाम्रा पत्रकारहरूको निम्ति।
हामीले यो ठाउँसम्म तपाईँ परमेश्वरले सुरक्षा साथ ल्याउनु भएको निम्ति तपाईँ परमेश्वरले धन्यवाद। परमेश्वर राष्ट्रिय क्रिस्चियन महासङ्घको टिम अनि हामी प्रत्येक अनि अगुवा पास्टरहरू जति पनि विश्वासी उनीहरूको साथमा तपाईँले सहायता गर्नुभएको निम्ति, तपाईँको स्वर्गीय दूतहरू हाम्रो अघि पछि खटाउनु भएको निम्ति तपाईँ अझै पनि धेरै अनि यो कार्यक्रमहरू रहेका छन् प्रभुजी, तपाईँ परमेश्वर पवित्र आत्माले धन्यवाद।
तपाईँले सबै क्षेत्रमा सबैतिरबाट प्रभुजी हामीलाई साथ दिनुभयो र यसलाई हामीले सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। अब भोलिको पत्रकार सम्मेलन, पर्सिको प्रभुजी राष्ट्रिय क्रिसमस कार्यक्रम जो आयोजना भएको छ, यसमा सहभागी भएर भाग लिएर प्रभुजी सबैजना आशिषित हुन सकुन्, हाम्रो देश आशिषमय हुन सकोस्। हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, प्रभुजी मन्त्रीमण्डल लगायतका प्रभुजी हरेक क्षेत्र प्रभुजी को लागि म प्रार्थना गर्दछु, तपाईँले आशिषमय समय हुन दिनुहोस् र हाम्रो देशमा तपाईँको शान्ति आओस्। तपाईँले भन्नुभयो, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन, म आफ्नै शान्ति, स्वर्गीय शान्ति दिन्छु भनेर भन्नुभएको छ। हाम्रो देशको शान्तिको लागि, सुव्यवस्थाको लागि अनि प्रभुजी सुरक्षाको लागि र सम्पूर्ण असल कुराहरूको लागि म तपाईँसँग फेरि पनि एकपल्ट प्रार्थना गर्दछु। पिता परमेश्वर, यो काठमाडौँ सहरको प्रभुजी केन्द्रीय भागबाट सम्पूर्ण 77वटा जिल्लाको निम्ति म आशिष, शान्ति, छुटकारा, मुक्ति र प्रभुजी चङ्गाईको घोषणा पनि गर्दछु। तपाईँले सबैमाथि अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, आशिष दिनुहोस्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सहभागिता मोटरसाइकल र्यालीमा भाग लिने सबैजना अनि प्रभुजी देशभरि भएका सबै मानिसहरू र विश्वव्यापी मण्डलीसँग आज अनि आजदेखि उसो सदा सर्वदा बनिरहोस्। आमेन, आमेन।